Hello everyone, good afternoon. आज पनि आज सन्डेको दिन हजुरहरूको माझमा सुसी ट्रेनिङ नेपालको फाइनल क्लास लिएर आएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो 2 मन्थको स्टुडेन्टहरूले के कति 2 मन्थमा के कस्तो आइटमहरू बनाउनु भयो हजुरहरूको अगाडि रहेको छ। र यो 2 मन्थको जर्नीमा हाम्रो स्टुडेन्टहरूको जर्नी के कस्तो रह्यो सम्पूर्णलाई म आफ्नो एक्सपिरियन्स बताउन जाँदैछु। फर्स्ट अफ अल हाम्रो अमर सर, हजुरको परिचयसहित हजुरको जर्नी 2 मन्थको जर्नी के कस्तो रह्यो र नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ?
सो नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अमर तामाङ हो। म चाहिँ झापाबाट हो। म काठमाडौँ आएको चाहिँ बाहिर जानुको लागि आएको थिएँ। सो बाहिर जानुको लागि एप्लाईहरू गरेको, मसँग केही स्किल नभएर चाहिँ सो बाहिरतिर पनि एप्लाई गर्दा पनि यो भिजा नलागेको कि रिजेक्टहरू भइरहेको थियो। सो पछि चाहिँ मैले कुक सिक्नु पऱ्यो भनेर मैले चाहिँ निर्णय गरेँ। अनि त्यसपछि मैले सर्च गरेँ यो सुसीको बारेमा। सुसी चाहिँ एकदम धेरै चल्ने रहेछ अहिले। सो त्यही भएर चाहिँ मैले सुसी सिक्ने भनेर चाहिँ सुसी सर्च गर्न थालेँ काठमाडौँमा एकदम राम्रो राम्रो इन्स्टिट्युटहरू चाहिँ कहाँ छ भनेर। सो मैले सर्च गर्दै गर्दै चाहिँ हाम्रो राजीव सरको भिडियो पाएँ मैले। सो राजीव सरको भिडियो पाएर चाहिँ उहाँको च्यानलमा गएर चाहिँ मैले धेरै भिडियोहरू हेरेँ। त्यसपछि मलाई चाहिँ एकदम राम्रो लाग्यो। सो म त्यहाँबाट राजीव सरलाई कल गरेर राजीव सरसँग कुरा गरेँ। त्यसपछि राजीव सरले बोलाउनु भयो। सो म आएर राजीव सरलाई भेटेर त्यसपछि चाहिँ मैले कोर्स जोइन गरेको छु।
अनि हजुरको यो 2 मन्थको जर्नीमा हजुरको जर्नी के कस्तो रह्यो हजुरको?
मेरो चाहिँ एकदम राम्रो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो सबै हामीले हाम्रो ग्रुपले बनाएको हो। सो अरू जग्गा पनि धेरै देखेको थिएँ मैले इन्स्टिट्युटहरू, तर त्यहाँ चाहिँ धेरै कम टाइम र पैसा पनि एकदम कम थियो, तर मलाई चाहिँ राम्ररी सिक्नु थियो। सो त्यही भएर मैले चाहिँ यो एसटिएन चाहिँ एकदम राम्रो लागेर चाहिँ मैले चाहिँ यही चुज गरेको हो।
र अमर सर, अब नयाँ आउने स्टुडेन्टहरूलाई हजुरले के बताउन चाहनुहुन्छ त?
नयाँ आउने स्टुडेन्टलाई चाहिँ म धेरै काठमाडौँमा धेरै इन्स्टिट्युटहरू छ, सो तर मलाई चाहिँ एकदमै यो राम्रो लागेको हो। सो तपाईँहरू पनि सुसी सिक्नु चाहनुहुन्छ भने चाहिँ एकपल्ट भिजिट गर्नु होला। सो पक्कै पनि तपाईँहरूलाई पनि यो इन्स्टिट्युट चाहिँ एकदमै मनपर्नेछ।
Thank you Amar sir.
Thank you sir.
त्यसै गरी हजुरले सुनि नै सक्नुभयो हाम्रो अमर सरको रिभ्यू र उहाँको 2 मन्थको जर्नी के कस्तो रह्यो। र यदि हजुरहरूले पनि सुसी सिक्न चाहनुहुन्छ भने please Sushi Training Nepal visit गर्नुहोला। फेरि पनि त्यसै गरी हाम्रो राइट साइडमा हुनुहुन्छ हाम्रो युकेश सर। युकेश सर, हजुरको परिचयसहित आफ्नो 2 मन्थको जर्नी के कस्तो रह्यो र नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ प्लिज
हेलो एभ्रिवान, मेरो नाम चाहिँ युकेश चौधरी। म हाल अहिले काठमाडौँमै बस्ने गर्छु। मेरो 2 मन्थको जर्नी चाहिँ एकदम रमाइलो, के
बताउनु।
राम्रो भयो भनौँ। अरू सरहरू पनि फ्रेन्डली नै हुनुहुन्छ।
र हजुरहरूले यो 2 मन्थको जर्नीमा के के बनाउनु भयो त सर?
मैले 2 मन्थको जर्नीमा चाहिँ सुरु चाहिँ मैले होसोमाकीबाट गरेँ। माकी, होसोमाकी, उरामाकी, तेमाकी, फुतोमाकी, फिस कटिङहरू धेरै गरेँ।
र हजुरले अब नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ सर?
अब आउने स्टुडेन्टहरूलाई एकचोटि भिजिट गरेरै जानुहोस् भन्छु। अरू ठाउँमा भिजिट गरे पनि एकचोटि यहाँ भिजिट गरेर जानु होला भन्छु।
Thank you Yukesh sir. हजुरले सुनि नै सक्नुभयो हाम्रो 2 मन्थको स्टुडेन्टको 2 मन्थको जर्नी। र यदि हजुरहरू सुसी सिक्न चाहनुहुन्छ र यदि हजुरको टाढा हुनुहुन्छ भने त्यसको लागि पनि हाम्रो यस सुसी ट्रेनिङ नेपालबाट पनि होस्टेलको समेत व्यवस्था रहेको छ। साथसाथै हाम्रो यस सुसी ट्रेनिङ नेपालमा सुसी सँगसँगै बारिस्टा, हट किचन, इङ्ग्लिस क्लास र साथसाथै अहिले बेकरीको क्लासहरू पनि रहेको हुनाले हजुरहरू पनि यस सुसी ट्रेनिङ नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो पुकार सर, आफ्नो परिचयसहित 2 मन्थको जर्नी के कस्तो रह्यो प्लिज
मेरो नाम चाहिँ पुकार निरौला।
अगाडि आउनु।
म चाहिँ हाल यहाँ चुवारबाट, मेरो घर चाहिँ बारा जिल्ला पर्छ। म चाहिँ यहाँ राजीव सरको फेसबुकबाट भिजिट गरेर म यहाँसम्म आइपुगेको। यहाँ चाहिँ 2 मन्थको जर्नीमा एकदम राम्रो लाग्यो। सरहरू पनि एकदम राम्रो हुनुहुन्छ, फ्रेन्डली, राम्रोसँग सिकाउनु हुने। त्यही भएर पनि यो सब हामीले अहिले देख्नु भइरहेको छ। यो गर्न हाम्रो बिक्रम सरको ठुलो हात छ। यसमा चाहिँ म यति नै भन्न चाहन्छु। Thank you.
Thank you Pukar sir. त्यसै गरी हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो रेणुका म्याम, प्लिज हजुरले पनि आफ्नो परिचयसहित आफ्नो 2 मन्थको जर्नी बताइदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ रेणुका राई हो। घर चाहिँ पाँचथर, हाल चाहिँ बौद्ध बस्छु र म चाहिँ दिदीको थ्रुबाट आएको हो। 2 मन्थको जुन एकदमै रमाइलो गरी बित्यो र सरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ। तपाईँहरू पनि सुसी सिक्न चाहनुहुन्छ भने यहीँ सुसी ट्रेनिङ नेपाललाई भिजिट गर्न सक्नुहुन्छ।
Thank you Renuka ma'am. र त्यसै गरी हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो अनिता म्याम, प्लिज अगाडि आइदिनु होला र हजुरले पनि आफ्नो नामसहित 2 मन्थको जर्नी के कस्तो रह्यो र नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ?
हेलो, नमस्ते। मेरो नाम अनिता थापा।
भरत सर बोल्दै
म हाल बौद्धमा बस्छु र म यहाँ एसटिएनमा केही स्किल डेभलप गर्नको लागि आएको हो।
बोल्ने है।
यहाँ मैले 2 महिनामा चाहिँ एकदम राम्रोसँग सुसीको स्किलहरू चाहिँ सिकेको छु र तपाईँहरूलाई पनि अरू ठाउँमा भिजिट गर्नभन्दा चाहिँ एसटिएनमै आएर आफ्नो स्किल चाहिँ डेभलप गर्नुहोस् र बाहिर जानको लागि चाहिँ यो एकदम राम्रो अपर्च्युनिटी छ भन्छु र यहाँको टिचरहरू पनि एकदम कोअपरेटिभ, एकदम राम्रो हुनुहुन्छ। धन्यवाद।
Thank you Anita ma'am. त्यसै गरी हाम्रो राइट साइडमा हुनुहुन्छ हाम्रो भरत सर। भरत सर, हजुरले पनि आफ्नो परिचयसहित हजुर के को थ्रुबाट आइपुग्नु भयो र हजुरको 2 मन्थको जर्नी के कस्तो रह्यो र नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ, प्लिज अगाडि आइदिनुहोस्।
मेरो नाम चाहिँ भरत थापा मगर हो। म चाहिँ निकोसेरा भक्तपुरबाट यहाँ आएको। मेरो 2 मन्थ्सको जर्नी चाहिँ एकदमै रमाइलो भयो। यहाँ टाइम बितेको पनि थाहा नै भएन। सरहरू पनि सबैजना फ्रेन्डली हुनुहुन्छ। र म यहाँ एसटिएनमा चाहिँ कसरी आयो भन्दाखेरि युट्युबमा स्क्रोल गर्दै थिएँ र एसटिएनलाई देखेँ र सबैजनाको फिडब्याकहरू राम्रै देखेर म यहाँ आएको।
र त्यसै गरी नयाँ आउने स्टुडेन्टहरूलाई के बताउन चाहनुहुन्छ हजुरले?
एकचोटि भिजिट गरिदिनु होला, के कस्तो लाग्छ।
Thank you Bharat sir. र हाम्रो 2 मन्थको स्टुडेन्टहरूको रिभ्यू हजुरले सुनि नै सक्नुभयो। र त्यसै गरी हजुरहरू पनि यदि सुसी सिक्न चाहनुहुन्छ भने प्लिज सुसी ट्रेनिङ नेपाललाई सम्पर्क गर्नुहोला। हाम्रो सुसी ट्रेनिङ नेपाल हजुरले युट्युबमा नि भेट्न सक्नुहुन्छ, टिकटकमा नि भेट्न सक्नुहुन्छ, फेसबुकमा नि भेट्न सक्नुहुन्छ भने इन्स्टाग्राममा नि भेट्न सक्नुहुन्छ। र हजुरहरू मैले अघि पनि भने यदि हजुरहरूलाई सुसी साथसाथै बारिस्टा, बेकरी, हट किचन र इङ्ग्लिस क्लासको पनि यस सुसी ट्रेनिङ नेपालमा व्यवस्था रहेको छ। र हजुरहरू के यदि बाहिर जानुहुन्छ भने प्लिज केही स्किल सिकेर मात्र जानुहोस्, किनकि अहिले हेर्नुहोस् बाहिर जानेको धेरै लर्को रहेको छ तर हातमा स्किल छैन। हेर्नुहोस्, त्यही भएर स्किल सिक्नुहोस्, आफूलाई स्किलफुल बनाउनुहोस् र बाहिर जानुहोस्। र यदि हजुरहरू टाढाको हुनुहुन्छ भने होस्टेलको समेत व्यवस्था रहेको छ। र फेरि पनि यसै गरी अर्को हप्ता फेरि पनि भेट्नेका साथ हामी यो भिडियो यहीँ बन्द गर्न चाहन्छौँ। हस्, धन्यवाद। Thank you Sushi Training Nepal.
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुसी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातो बाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ आरटिएस कम्प्लेक्स छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।